आमरण अनसन बसेको आज 5 दिन भयो। पीडित हुनुहुन्छ सुजन विक र यो चितवनको निकै नै चर्चित र निकै नै दुःखदायी घटना। यो घटना बाहिर आएको पनि आज 22 दिन भइसक्यो, तर पनि उहाँले न्याय पाउनु भएको छैन। चितवनबाट न्यायको लागि राजधानी सहर छिर्नु भएको माइतीघर मण्डला सबैले आन्दोलन विरोध गर्ने, यो देशको चाहिँ विरोध गर्ने थलो माइतीघर मण्डलामा उहाँ आएको पनि 5 दिन भइसक्यो। उहाँले अझै पनि न्याय पाइरहनु भएको छैन। बोल्न सक्ने अवस्थामा उहाँ हुनुहुन्न। उहाँको स्वास्थ्य अवस्था तपाईँले देख्न सक्नुहुन्छ। अहिले यसरी सलाइन पानी चढाउनु पर्ने अवस्था आइसकेको छ। आमरण अनसन उहाँले केही नखाई आफ्नो ज्यानलाई दाउमा राखेर आफ्नो श्रीमतीको न्यायको निम्ति, सिङ्गो परिवारको न्यायको निम्ति उहाँ माइतीघर मण्डलामा आमरण अनसनमा हुनुहुन्छ। त्यसो तपाईँलाई हामी देखाइरहेका छौँ।
एउटा 21 दिनको बच्चा लिएर, एउटा 21 दिनको बच्चा लिएर त्यसमा पनि यसरी एउटा उसले आफूले माया गरेको मान्छे आफ्नो श्रीमती गुमाएको छ। अनि सरकारको ध्यान आकर्षण हुनु पर्दैन यस्तो केसमा? यत्रो 5-5 दिनसम्म पानी नखाएर अनसन बसेको छ मान्छे, त्यति सजिलै उठ्छ ऊ? उसलाई र उसको बच्चालाई जिउँदै मार्नु त सरकारको हात छ नि त, हो कि नै? भन्नु त तपाईँहरूलाई के लाग्छ? तपाईँहरू एउटा पत्रकार हो, पत्रकार भनेको चाहिँ के भन्छ अरे यो सरकारको कुन अङ्ग अरे?
चौथो अङ्ग।
चौथो अङ्ग भन्छ भनेपछि तपाईँहरूलाई पनि त कतिपय कुराहरू त तपाईँहरूले मलाई प्रश्न गरिराख्दा, पीडितलाई प्रश्न गरिराख्दा त तपाईँहरूलाई पनि त मनमा लागेको होला नि त, हो यार यो केसलाई यस्तो तरिकाले
हामीले त खबरदारी गरिरहेछौँ त, हामीले गरिरहेछौँ के त
हो, त्यही त भने नि मैले, तपाईँहरूलाई पनि मनमा त लागेको छ, पीडित हो उसले न्याय पाएको छैन, न्याय पाउनुपर्छ भन्ने त तपाईँको मनमा पनि त लागिरहेको छ नि त, लागिराखेको छ भने अनि उसको बच्चा लिएर उसले न्याय नपाउनु र ऊ र उसको बच्चा जिउँदै मर्नु त सरकारको हात छैन।
लागेको छ।
सरकारले हेर्नु पर्दैन, ध्यान आकर्षण गर्नु पर्दैन? यिनै जनताको भोट लिएर जितेको होइन, यिनै जनताको भोट लिएर चाहिँ कुर्सीमा पुगेको होइन त्यो सरकार। अनि के को लागि बस्या त कुर्सीमा? पीडितलाई न्याय नदिने भएपछि के को लागि बसेको त्यो सरकार कुर्सीमा? एउटा 21 दिनको बच्चा आमाको न्यायको लागि रोडमा आइरहेको छ, त्यो सरकारले सुनेको छैन भने कस्तो खालको सरकार हो त? कस्तो खालको चाहिँ सरकार? हामीलाई त लाज लागिसक्यो क्या, नेपाली हो भन्ने, नेपाली नागरिक हो भन्ने लाज लाग्छ क्या अहिले त।
न्यायको लागि सडक हाल्नु पर्यो होइन, सडकमा न्याय नहुनु पर्ने भयो होइन।
अब कसरी भयो त न्याय? नयाँ सरकार आएर न्याय दिन्छ भनेर त्यत्रो आश गरेर जेनजीको आन्दोलनमा छातीमा गोली थापेर ल्याएको सरकार होइन त। ल अहिले भर्खरै न्याय दिन नसके पनि कमसेकम पीडित भेट्न त आउनु पर्यो नि त, पीडितको अनसन तोडाउनु पर्यो, पीडितलाई न्याय दिन्छु, यसरी न्याय दिन्छु भनेर चाहिँ एउटा सान्त्वना दिन सक्नु पर्यो। कानमा तेल हालेर बस्ने त होइन त सरकार, यही जनताको भोट लिएर कुर्सीमा बसेर सुनिदिनु पर्यो नि त, कमसेकम पीडितको आवाज त सुनिदिनु पर्यो, कमसेकम पीडितको आवाज त कानसम्म पुर्याइदिनु पर्यो आफ्नो।
यो माइतीघर मण्डलाबाट 200 मिटर पर रहेको सिंहदरबारले उहाँको पीडा सुनिरहेको छैन। उहाँको यो पीडा सरकारको कानसम्म अझैसम्म पुगेको छैन। आज एक महिना हुन लागिसक्यो र हामीले यहीँबाट खबरदारी गर्न चाहन्छौँ र यहाँबाट नै सरकारको कानसम्म हामी यो कुरो पुर्याउन चाहन्छौँ कि एउटा अस्पतालले एउटा निर्दोष व्यक्तिको डेलिभरी हुन लागेको व्यक्तिको अस्मिता तामाङको मृत्यु भएको छ र उहाँले एउटा छोरालाई जन्म दिएर उहाँको मृत्यु भएको छ। लापरवाही, चरम लापरवाहीपछि उहाँको मृत्यु भएको छ र न्यायको लागि यति बेला माइतीघर मण्डलामा आउनुभएको छ उहाँ चाहिँ। र माइतीघर मण्डलाबाट 200 मिटर टाढा रहेको सिंहदरबारले उहाँको कुरा पीडाहरू सुनिरहेको छैन। तपाईँलाई हामी देखाइरहेका छौँ दर्शकबिन, देख्न सक्नुहुन्छ तपाईँले तस्बिरमा, यो सबै चिज तस्बिरले बोल्छ, सबै चिज हेर्न सक्नुहुन्छ यहाँ।
नआत्तिनुहोस् भनेर सान्त्वना त दिन सक्छ त सरकारले।
21 दिने बच्चाको छोराको हालत त्यस्तो छ, बिरामी हुनुहुन्छ, बुवा यता बिरामी, छोरा उता बिरामी।
हस्पिटल लिएर जानु भएको छ मम्मीले, हस्पिटल लिएर जानु भएको छ सुजनको मम्मीले, देख्नु भएको छ अवस्था कस्तो छ, तपाईँहरूले क्यामेरा ठड्याइराख्नु भएको छ। यत्रो देख्दाखेरि पनि कमसेकम एउटा सामाजिक सञ्जालबाट भए पनि कुरो त पुगेको होला नि त। ल व्यक्तिगत के भन्छ सरकारको निकायमा पुर्याएको चिठी त तिनीहरूलाई हेर्न फुर्सद छैन, सामाजिक सञ्जाल खोलेर त हेर्छन् होला, मोबाइल खोलेर त हेर्छन् होला, 5 मिनट टाइम त हुन्छ होला। यो केस आएर माइतीघर मण्डलामा बसेको छ है, अनसनमा छ मान्छे भने त हेरे होला नि त। अहिलेसम्म सरकारको कुनै पनि व्यक्तिले आउनु पर्दैन, पीडितलाई सान्त्वना दिनु पर्दैन। कहिलेसम्म चाहिँ सधैँभरि नेपालीहरू यसरी पीडा भयो भनेर माइतीघर मण्डलामा आएर बस्ने क्या? कहिलेसम्म बस्ने? कहिले नवराजको लागि बस्नुपर्ने, कहिले इनिसाको लागि बस्नुपर्ने, कहिले निर्मला पन्तको लागि बस्नुपर्ने, कहिले सम्झना विकको लागि बस्नुपर्ने, कहिलेसम्म चाहिँ, कहिले चाहिँ अस्मिता तामाङ विकको लागि चाहिँ सुजन विश्वकर्मा आएर बस्दिनु पर्ने, कहिलेसम्म चाहिँ बस्ने क्या? कहिलेसम्म बस्ने? इनिसा विश्वकर्माको लागि आएर रिया सुनार बस्दिनु पर्ने, अनसन बसेपछि मात्रै न्याय पाइने हो के? सरकारले चाहिँ त्यत्तिकै कुरा सुन्दैन, पीडितलाई न्याय दिँदैन? कस्तो खालको चाहिँ सरकार ल्यायौँ भनेर हामीलाई नै घृणा, हामीलाई नै चाहिँ लज्जित भइसक्यौँ कि हामीले ल्याएको सरकारमा हामीलाई नै लाज लाग्न थालिसक्यो अहिले त।
अब दोष कसलाई लाउने? तपाईँहरू ल्याए सरकार हो,
सरकारलाई नै भन्छु म त सर, अब हामीले चाहिँ राम्रो गर्ला भनेर ल्याएको, हामीले चाहिँ राम्रो गर्ला सरकारले भनेर ल्याएको हो क्या।
दोष सरकार ल्याएको तपाईँले दोष कसलाई लाउने भन्नु त?
कुर्सी पाइसकेपछि फेरि उही जति जोगी आएर जति जोगी आए कानै चिरेका गर्ला भन्ने हामीलाई लागेको होइन। हामीलाई त नयाँ सरकार आयो भने कमसेकम पीडितको पक्षमा चाहिँ न्याय गर्ला, राम्रो संविधान बन्ला, राम्रो कानुन बन्ला, राम्रो ल्याएको हामीले आशा राखेर ल्याएको, अनि हाम्रो आशालाई बेआशा बनाउनु त त्यही सरकारको गलत होइन त? जनताले गरेको विश्वासमा लात हान्ने त्यही सरकारको गलत होइन? यसरी फेरि पीडित रोडमा आएर उफ्रिनु पर्ने, रोडमै आएर अनसन बस्नुपर्ने, रोडमै आएर ज्यानको बाजी लगाएर पुलिसको बन्दुकको नालमा चाहिँ ज्यान थाप्नु पर्ने भनेपछि त हामीले गरेको विश्वासमा पानी हालेको होइन त आएको सरकारले? म त त्यही विनम्र अनुरोध छ, पीडितको आवाज सुनिदिनुहोस्, न्याय दिनुहोस्। पीडित यसरी मर्ने मान्छे मरेर गइसक्यो, न्यायको लागि जिउँदै पीडित मर्नुमा नेपाल सरकारको ठुलो हात छ। धन्यवाद।
स्वास्थ्यकर्मी भएको नाताले होइन, अब डाक्टर त भगवान्को दोस्रो रूप पनि भनिन्छ होइन। तपाईँहरूले अपरेसन, तपाईँहरूले उपचार सक्सेस गराएर बिरामीलाई पठाएपछि तपाईँहरूलाई पनि एउटा सन्तुष्ट र सेटिस्फाई मिल्छ होइन। तर जानी जानी नियतवश हिसाबले मान्छेले यसरी मान्छेको ज्यानमाथि खेलबाड गर्छ?
यस्तो नियतवश हुँदैन कुनै पनि कुराहरू होइन। यो किन भन्दा हत्या गर्ने या कसैलाई मार्ने भन्ने उद्देश्यले गरेको काम त होइन।
हजुर।
तर भइपरि आयो, कुनै घटना घट्यो भने त्यो कसरी घट्यो त भन्ने कुरा चाहिँ अगाडि आउनु जरुरी छ। अब कुनै लापरवाही भएको हो, त्यहाँ कुनै दोषी छ भने त्यो कारबाहीको घेरामा पनि आउनुपर्छ।
पर्छ
अब होइन यो लापरवाही नै भएको हो भने
पीडितहरूको भनाइ।
पीडितको भनाइ छ भने उहाँहरूले न्याय पाउनु पर्यो, उहाँहरूलाई क्लियरिफाई गरिदिनु पर्यो होइन। अब कहाँनिर चुकिरहेछ त कुरा भन्ने कुरा हो, त्यत्तिकै गुपचुप आँखा बन्द गरेर बस्ने कुरा त होइन है। अब कोही पीडित छ भने पीडितलाई सेटिस्फाई गराइदिनु पर्यो नि त, किन के कसरी भएको हो भनेर। उहाँले त विश्वास गरेर त्यो ठाउँसम्म पुग्नु भएको हो उपचारको लागि भने त्यो विश्वास कायम गराउनु पर्यो। अरू पनि हजारौँ लाखौँ बिरामीहरूले त्यहाँबाट सेवा लिनुपर्ने अवस्था छ भने अब यसलाई चाहिँ अहिले उहाँ अब क्रिटिकल नै अब बिस्तारै बिस्तारै अब यो किन भन्दा नुन चिनी पानीको हाम्रो शरीर हो भन्छ है, त्यही कुरा नै कमी हुँदै जाँदाखेरि बिस्तारै बिस्तारै सबै सिस्टमहरू कमजोर हुँदै जान्छन् है त।
हजुर हजुर
अब राज्यले पनि यस विषयमा सोचिदिनुपर्छ कहाँ न्याय अन्याय के भएको हो भन्ने कुरा है। अब त्यहाँनिर एउटा घटना घट्यो, अब यहाँ अर्को घटना घट्न जाँदैछ, त्यो विषयमा पनि अलिकति बुझिदिन जरुरी नै छ। अब मैले अहिले तत्कालै देख्दाखेरि उहाँको बिस्तारै बिस्तारै अब किडनीहरू होइन, अब मुटुको गतिहरू, यो सबै कुराहरूलाई असर पर्दै जाने कुरा त्यो स्वाभाविक हो।
हजुर हजुर
सो अब यथाशीघ्र कसरी हुन्छ सोच गरिदियोस्।
हजुर।
अरू अब त्यति।
जो मतलब खानै नखाएर बस्ने अनसन, जसमा दिन डे बाई डे ज्यान जोखिममा रहने, धरापमा रहने हुन्छ, यसप्रति चाहिँ अब उहाँले चाहिँ के भन्नुभएको छ? उहाँ अब हामीसँग चाहिँ प्रत्यक्ष रूपमा बोल्न भ्याउनु भएको छैन होइन। के छ मतलब अनसन तोड्ने कुन शर्त?
उहाँको त जारी नै हो, आमरण अनसन त उहाँको जारी नै हो। जस्तो परिस्थिति आए पनि अनसन चाहिँ अनसन छोड्ने कुरा चाहिँ हुँदैन। अब सरकारले चाहिँ ध्यान आकर्षण गरेर अनसन तोड्ने कि के गर्ने कसो गर्ने त्यो सरकारको हातको कुरा हो। अब सरकारलाई चाहिँ हामी त्यही विनम्र अनुरोध गर्न चाहन्छौँ कि आउनुहोस् तपाईँ, पीडितको आवाज सुनिदिनुहोस्, अनसन कसरी तोड्ने के गर्ने र न्याय कसरी दिने भन्ने कुरा त सरकारकै हातको कुरा हो।
तोडिँदै तोडिँदैन जबसम्म हाम्रो न्याय पाइँदैन होइन।
हजुर,
यो अनसन तोड्ने बारेमा चाहिँ अब यो अहिले केही पनि छैन।
होइन उहाँको होइन मैले तोड्ने भने होइन, तोड्नुहोस् पनि भने होइन, मैले भन्न खोजेको चाहिँ उहाँको स्वास्थ्य अवस्था कमजोर बन्दैछ, अब उहाँलाई त बचाउनु पऱ्यो, फेरि बचाउनुको लागि न्याय नै चाहियो होइन?
अनसन तोड्ने भएको भए किन हामीले अहिले सलाइन लगाउँ? होइन होइन, हजुर बचाउन त अब त्यो न्याय नै चाहियो। जबसम्म हामीलाई न्याय हुँदैन ऊ यहाँबाट उठ्दा पनि उठ्दैन,
ए न्याय नमिलेसम्म नउठ्ने है।
उठ्दैन।
कस्तो छ उहाँको स्वास्थ्य अवस्था अहिले? 5 दिन भइसक्यो यसरी।
स्वास्थ्य अवस्था अब यो हेर्नु न, यहीँ देखिहाल्नु भएको छ त, यत्तिकै हेर्दा पनि थाहा हुन्छ नि होइन।
के भन्नुहुन्छ अब न्याय को लागि ज्यान जोखिमै राख्नुपर्ने भयो होइन?
अब भोलि ऊ अझै ऊ भएपछि अब अझै यो केस राम्रोसित हेरिएन भने भोलिबाट म पनि बस्छु होला।
तपाईँ चाहिँ उहाँको भाइ हुनुहुन्छ?
हजुर,
ए अनि के भन्नुहुन्छ सरकारलाई, अहिलेको सरकारलाई, जुन सरकारमा छ उहाँहरूलाई त लाग्ने आरोप हो, किनकि सरकारले पहल गर्दा न्याय मिल्ने हो व्यक्ति, जनतालाई, व्यक्तिलाई होइन। के भन्नुहुन्छ बालेन सरकारलाई, अहिलेको नयाँ सरकारलाई?
अब बालेन सरकारलाई अब त्यही नै हो हामीले भन्ने त, अब हामीलाई छिटोभन्दा छिटो हामीलाई न्याय चाहियो, यही नै हो हामीले भन्ने। अरू यो राजनीति भाषामा बोल्न आउँदैन, हामीलाई सिर्फ न्याय चाहियो। यो दुईटा।
हजुरको नाम चाहिँ?
नमस्कार, मेरो नाम असगर अली, म एउटा स्वास्थ्य कर्मी हो।
ए स्वास्थ्यकर्मी।
हजुर,
हजुरले सुजन विकको जो न्यायको लागि अनसन बसिरहनु भएको छ, आज 5 दिन भयो, उहाँको स्वास्थ्य चेक जाँच गर्नुभयो, मतलब हेर्नुभयो, कस्तो छ उहाँको अवस्था होइन?
उहाँको अहिले स्लाइटली ब्लड प्रेसर लो हुँदै गइरहेको अवस्था छ।
हजुर
हामीले ग्लुकोज हेऱ्यौँ, ग्लुकोज पनि अलिकति तल्लो लेभलमै छ।
हजुर
अब खाना नखाएको, पानी अब नपिएको अवस्थामा नुन चिनी पानीहरू सो त घट्दै गइसकेपछि डिहाइड्रेट हुँदै जाने, इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुने अवस्थाहरूमा उहाँ अहिले पुगिरहनु भएको छ।
हजुर हजुर
अब यतिखेरसम्म त क्रिटिकलै छ भन्ने कुरा छैन, अब यो बिस्तारै क्रिटिकल हुँदै पनि जान्छ।
हजुर
सो अब राज्यले अब के हो, उहाँको माग के हो, किन अब न्याय अन्यायका कुराहरू के हुन्, अब नजिकै सर्वोच्च अदालत हाम्रो राष्ट्रको यति ठुलो एउटा अङ्ग यहीँ छ।
हजुर,
सो अन्याय कसैलाई पनि नहोस् है। अरू त अब काठमाडौँ जस्तो ठाउँमा काठमाडौँको मुटुमा रहेर उहाँमाथि एउटा स्वास्थ्यको खेलवाड भयो भन्ने त्यो कतैबाट पनि कुनैबाट पनि त्यो कुरालाई हामीले मान्न सक्दैनौँ।
खेलवाड। अब कोबाट आश गर्ने त? चितवन भनेको त अझ रवि लामिछानेको राजनीतिको उर्वर ठाउँ मानिन्छ, उहाँकै त्यही ठाउँको पीडित हुनुहुन्छ, यो त अलिक भएन नि होइन, नसुहाउँदो भयो कि के हो?
होइन, यस्तो हेरौँ अब, हेरौँ न अब भर्खर 5-6 दिन भएको छ, अब हेरौँ न कुनै न कुनै एउटा न एउटा निकायलाई त ढकढक्याउनै पर्ने हो, एउटा न एउटा ठाउँबाट त ल हुन्छ यसरी जाने यसरी यो गर्ने भन्ने त आउनु नै पर्ने हो यो केसको लागि। र आएन भने कुनै न कुनै विकल्प आउला नि। अहिले भर्खरै त अब के भन्न सकिन्छ र, समय छ, अनसन बसिराख्नु भएको छ, हामी उहाँको आवाज बनेर बोलिरहेकै छौँ, आवाज उठाइरहेका छौँ, समय अनुसार सबै तपाईँहरूले पनि थाहा पाइहाल्नुहुन्छ नि।
यो सरकार हुँदा पनि यसरी सडकमा यति धेरै मान्छेहरू हेर्नुहोस् यहाँ, यति धेरै मान्छेहरू विभिन्न आफ्नो पीडा लिएर आउनु भएको छ। यो बालेन सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ, यो किन यस्तो भइरहेको छ?
मलाई त बालेन सरकार आउनुपर्छ भनेर बालेन सरकारलाई लाग्ने गोली हामीले नै छातीमा थापेको देख्नुभयो होला जेनजी आन्दोलन कति ठुलो।
बालेनकै लागि होइन?
हामीले ल सरकार आओस् राम्रो हुन्छ भन्ने एउटा आशाले नै हामीले चाहिँ छातीमा गोली थापेर पनि जेनजीको आन्दोलनमा लडेर ल्याएको सरकार हो। तर पनि यो सरकारले पनि अहिलेसम्म नसुनिदिँदा चाहिँ कस्तो लाग्छ भने हामी चाहिँ बेकार लडे जस्तो पनि हुन्छ क्या। किन चाहिँ अहिलेसम्म पीडितको न्याय चाहिँ नभएको त? किन पीडितको आवाज नसुनिएको त? किन फेरि पनि बारम्बार पीडित यसरी रोडमा आउनु परेको त? सुनिदिनु पर्यो नि त सरकारले। सधैँभरि यसरी सरकार जति जोगी आए कानै चिरेका भने जस्तो गरेर त भएन नि त, होइन? अब नयाँ सरकार आउला, न्याय देला, नयाँ सरकारले राम्रो गर्ला भन्दा झन् नयाँ सरकार आएदेखि यस्तो घटनाहरू भइरहेको छ। कारण के हो त? बुझ्नु पर्यो। पुरानै नेताको जस्तो व्यवहार गर्नु भएन क्या। हामीले आशा गरेर तपाईँलाई कुर्सीमा ल्याएको, हामीले भरोसा गरेर तपाईँलाई कुर्सीमा ल्याएको, किन अझै पनि त्यस्तो भइरहेछ? किन जनताको चाहिँ जनताले मागेको माग पुरा भइरहेको छैन? ल सधैँभरि गर्न नसके पनि त चित्त बुझ्ने तरिकाले पीडितको कुरा त सुनिदिनु पर्यो नि त। सबै काम एकैचोटि गर्न नसके पनि, सबै काम एकैचोटि गर्न नसके पनि जनताको चित्त बुझ्ने तरिकाले त न्याय निसाफ त गरिदिनु पर्यो। यसरी रोडमा बसिरहँदा त कुरा त सुनिदिनु पर्यो, यहाँसम्म त आइदिनु पर्यो। यत्रो 5 दिन 4 दिन 5 दिन भइसक्यो, अहिलेसम्म खै सुजन विकको केस हेर्न कोही पनि आएको छैन। हामी एक दुईजना आएर यहाँ रोडमा ल न्याय पाउनु पर्यो भन्ने हो, हामीसँग सरकार छैन, हाम्रो हातमा सरकार छैन, हामी कुर्सीमा छैनौँ, होइन? कुर्सीमा भएकोले त हेरिदिनु पर्यो नि त जनताको केस।
तपाईँहरू त बोलिदिने मात्रै हो।
हामी त बोल्ने मात्रै हो, हामीले त आवाज उठाउने मात्रै हो, न्याय पाउनुपर्छ है, पीडित यहाँ रोडमा छ, सुन्नुपर्छ सरकारले भनेर हामीले सरकारको कान गुहार दिने मात्रै हो क्या। हामीले न्याय दिन त मिल्दैन, तर न्याय दिनुपर्ने निकायले त कान त खोल्नु पर्यो नि त, सुन्नु पर्यो नि त।
अब डक्टरहरू आउनु भएको छ अहिले, अरू के के कुरामा तपाईँले पहल गर्दै हुनुहुन्छ, उहाँको अवस्था के छ बताउनुहोस् न।
अब हामीले के के गर्ने भन्दाखेरि सरकारले के गरिदिने भन्ने हो क्या। हामीले त यहाँ बसेर गुहार्ने मात्रै हो, सरकारले चाहिँ जसरी भए पनि न्याय दिनुपर्छ, यो केसलाई हेर्नुपर्छ। यहाँ लापरवाही भएर चाहिँ एउटा भर्खरको सुतेरीको ज्यान गएको छ, एउटा बच्चा चाहिँ आमा बिनाको भएको छ, होइन? सरकारले चाहिँ जसरी पनि यो केस हेर्नुपर्छ भन्ने हो। अब हामीसँग सरकार भएको भए त हामी आफैले न्याय लिइहाल्थ्यौँ, सरकारलाई गुहार्नुपर्ने आवश्यकतै थिएन। अब मैले न्याय दिएर मैले चाहिँ न्यायालयमा गएर चाहिँ न्याय गर्न मिल्ने भए त म आफै गर्थेँ, यसरी चाहिँ रोडमा आएर कराउनु पर्ने आवश्यकतै हुन्थेन। एउटा चाहिँ अपरेसन पछि एउटा बिरामीको लापरवाही भएर ज्यान गएको छ, यो सरासर देखेको कुरा तपाईँ हामीले पनि हेरेकै कुरा होइन। त्यतिकै ज्यान गएको भए त यसरी यहाँ आएर न्यायको लागि यसरी बस्ने त एउटा पीडित यहाँ आएर सुजनजी यहाँ सुजनजीको आमा बच्चा भाइ सबैजना यहाँ न्यायको लागि आउनु भएको छ क्या। उहाँलाई त्यतिकै डेथ भएको भए त उहाँहरू यहाँ आउनु त हुन्थेन होला। कुनै न कुनै लापरवाही भएर नै डेथ भएको, नत्र त अपरेसन गरेर त कति महिलाहरूले बच्चा जन्माएकै हुन्, होइन? त्यो कारणले म चाहिँ के भन्छु भने सरकारलाई चाहिँ यस्तो यस्तो पीडितहरूको घटनालाई चाहिँ हेर्नु पर्यो क्या। यो नसुनेको जस्तो, नदेखेको जस्तो नजरअन्दाज भयो क्या, यो चाहिँ एकदमै नजरअन्दाज गरे जस्तो भयो। त्यही भएर म त भन्छु सरकारलाई कि जसरी हुन्छ पीडितलाई न्याय दिलाउने काम गर्नुहोस्।
यसो सोधिदिनु न के रहेछ भनेर, अनि यहाँ भाइहरू यहीँ हुनुहुन्छ
कर्मीको र प्रशासनको नियत खराब नभए पनि हेलचक्राइ त व्यापक भएको देखिन्छ नि त।
होइन।
आइसियु अन्तिम समयमा आएर आइसियु खाली छैन भन्ने, अनि अर्को अस्पताल रिफर गरिदिने, त्यो त्यतिखेर चाहिँ उहाँको डेड मृत शरीरलाई उहाँले रिफर गर्नुभयो।
हो अब
यो चरम लापरवाहीको खिलाफमा तपाईँ त काम गरिरहेको मान्छे पनि हुनुहुन्छ होइन?
हेर्नुहोस्, अब यो डिटेलमा यो के भएको कसो भएको भन्ने कुरा मलाई पनि पुरा जानकारी छैन होइन। मैले पनि अब साधारण कुराहरू उहाँसँग सोधेको हुँ, बाहिरबाट के हो कसो भनेर बुझ्ने प्रयास पनि गरिरहेको छु है।
हजुर,
मलाई एकैछिन कल आइरहेछ प्लिज।
तिनको बच्चा हिजो यो पालमा सुतेको छ क्या, आज बिरामी भएर हस्पिटल लिएर जानुभयो मम्मीले। मेरो ठुलो बाबु अर्को बाबुलाई पनि बिरामी भएर अहिले मम्मीले हस्पिटल लिएर जानुभयो।
21 दिनको बच्चा सडकमा बस्छु,
सडकमा सुत्नु भएको छ। हिजो रातिको पानी कस्तो थियो हजुरहरूलाई पनि थाहा छ होला होइन,
ए त्यो पानी झरीमै यहीँ भित्र पालभित्र हुनुहुन्थ्यो है।
यहीँ पालभित्रै बस्नु भएको। अब हामीलाई त यति मात्रै छ कि हामीलाई सक्दो सकेसम्म छिटो, हामीलाई एकदम छिटोभन्दा छिटो हामीलाई न्याय चाहिएको छ। जबसम्म न्याय पाइँदैन उहाँ उठ्नु पनि हुँदैन। र अझै यो चिज यो अझै बढ्दै गयो भने भोलिबाट म पनि बस्ने यो छ, अब अनसन बस्ने अब तयारी छ।
ए तपाईँ अनसन बस्ने तयारी
सुजनलाई गाह्रो भयो भने म
यो न्यायको लागि अनसनै बस्नुपर्ने हर कोही जनता, यो त सरकार फेलियर अथवा राज्य फेलियर भएको देखिँदैन। के बुझ्ने हामीले? तपाईँ मात्रै होइन, यता हेर्नुहोस् त सर, र आमरण अनसन त हजुर मात्रै हुनुहुन्छ, तर न्यायको लागि त थुप्रै मान्छे सडकमा हुनुहुन्छ नि होइन?
हुनुहुन्छ। अब त्यो त
के भन्ने, केही चिज नेपालमा राम्रो छैन, न्यायालय राम्रो छैन अथवा केही चिज सब फेलियर भइसक्यो भन्ने बुझ्ने, के बुझ्ने हामीले झट्ट हेर्दा?
अब हामी नै केही, हामी त अब त्यो के भन्नु, हामी त्यही कुरा नबुझेर हामी अहिले रोडमा उत्रिरहेको छौँ।
आउँछ नि।
हाम्रो कतै केही भएकै छैन, त्यही भएर त हामी रोडमा छौँ नि अहिले होइन। अब सबै थोक भइदिएको भए त अहिले हामी यहाँ हुन्थेनौँ नि त होइन। सरकारले ध्यान दिएको भए, हाम्रो यो इन्भेस्टिगेट गरिदिएर राम्रोसित उ गरिदिएर हामीलाई न्याय दिएको भए त अहिले हामी रोडमा हुन्थेनौँ नि त। अहिले हामी यसरी बस्नु पर्थेन, बच्चा यसरी बस्नु पर्थेन है।
महिलाको न्यायको लागि पनि माइतीघर मण्डलामा आएको हामीले देखाएको थियो योभन्दा अगाडि। यसपटक चाहिँ एकजना दाई जो पीडित हुनुहुन्छ उहाँको लागि आउनु भएको छ। अब तपाईँले न्याय दिलाउनलाई आउनु भएको छ, समग्र पृष्ठभूमि बताइदिनुहोस् न उहाँको बारेमा तपाईँलाई अथवा के थाहा छ अथवा कसरी तपाईँले पहल गरिरहनु भएको छ एउटा महिला भएको अथवा भनौँ न तपाईँ त महिला अधिकार कर्मी भइसक्नुभयो, अब त तपाईँ चर्चित पनि भइसक्नुभयो यहीँबाट पनि होइन?
महिला अधिकार कर्मी भन्न मिल्दैन, न्यायप्रेमी भन्न चाहिँ मिल्छ। अब महिलाको लागि मात्रै लडिरहेको भए महिला अधिकार कर्मी भन्न मिल्थ्यो। अब पीडितको लागि लडिरहँदा चाहिँ महिला अधिकार कर्मी यो अधिकार कर्मी भन्दा पनि न्यायप्रेमी भनौँ न।
हजुर, न्यायप्रेमी हुनुहुन्छ। सुजन विकको अवस्था यस्तो छ, आज आमरण अनसन बसेको 5 दिन भएको छ, सलाइन पानी चढाइएको छ, उहाँलाई आमरण अनसन बस्नुभएको छ। उहाँको श्रीमतीको डेलिभरीको क्रममा चाहिँ रत्ननगर बकुलर हस्पिटलमा दुखद निधन भएको थियो र न्यायको लागि माइतीघर मण्डलामा उहाँ आएको आज 5 दिन भइसक्यो र घटना घटेको 22 दिन भइसक्यो र अहिलेसम्म पनि उहाँले न्याय पाउनु भएको छैन। उहाँको अवस्था झन्झन नाजुक बन्दैछ र राजधानी सहरमा आएर माइतीघर मण्डलामा अनसन बसिरहँदा पनि उहाँले यति बेला न्याय पाइरहनु भएको छैन। दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ पीडित सुजन विकको अवस्था यस्तो छ अहिले र न्यायको भिख माग्दै माइतीघर मण्डलामा उहाँ हुनुहुन्छ र उहाँको अवस्था यस्तो छ, झन् झन् नाजुक बन्दैछ। न्यायको लागि निस्किँदाखेरि बुवा र छोरा दुइटै बिरामी हुनुपर्ने अवस्था आयो होइन?
बिरामी त छोरो पनि अब हस्पिटल गएको छ होइन, ऊ बुवाको हालत देखिहाल्नु भएको छ है।
हजुर हजुर,
आज 5 दिन भयो। अब सकेसम्म सरकारको ध्यान चाहिँ एकदम यता आकर्षित हुनु पर्यो है, यही नै हो।
अहिलेसम्म कोही व्यक्तिले भेट्न आउनु भएको छैन है?
कोही पनि आउनु भएको छैन, हजुर नै दुईचोटि आउनुभयो क्या हो, कोही पनि आएको छैन।
स्वास्थ्य कर्मीहरू चाहिँ व्यक्तिगत रूपले आउनुभएको कि
व्यक्तिगत हजुर आफै, हजुर
आफै? ए आफै एज अ भोलिन्टियरको रूपमा आफै हेर्न आउनुभएको है सबै?
हजुर हजुर
ए सरकारको निकायको ध्यान पुगेको छैन, बरु डक्टरले चाहिँ आफ्नो मतलब भनौँ उहाँको ज्यान बचाउनलाई आफै आउनु भएको छ है?
हजुर हजुर हो।
ए दर्शक तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य छ यति बेला। भनौँ न तपाईँ पनि आवाज बनिदिनु भएको छ, किनकि उहाँको स्वास्थ्य अवस्था कमजोर छ, उहाँको आवाज पनि ठुलो निस्किरहेको छैन, मतलब बोल्न पनि मिल्दैन, उहाँलाई गाह्रो छ। अब तपाईँ पनि न्यायको लागि आउनुभएको थियो, आफ्नो न्याय तपाईँको कहाँ पुग्यो, अर्काको न्यायको लागि फेरि लड्नु भएको छ, यो त राम्रो त राम्रै कुरा छ होइन?
यस्तो मैले योभन्दा पहिला धेरै केस हेरेँ। हाम्रो नवराजकै केस पनि, इनिसाको केस, अब इनिसाको चाहिँ ल एकजनालाई मात्र राख्ने तिनजना निकाल्ने भन्नेसम्म कुरा पुगेको थियो। अब हामीले होइन, अब एकजनाले मात्र गरेर हुँदैन, घटनाको हरेक कुरा हेरेर पीडितको पक्षमा हामी आवाज उठाइरहँदाखेरि चाहिँ ल चारजनालाई सदर गरेको छ अहिले, सुर्खेत अदालतलाई सम्मान छ। तर पछिको समय के हुन्छ भन्ने अझै पनि फिक्स भएको छैन, तर चारजनालाई सदर गरेको छ। त्यो कारणले गर्दा हामीले इनिसा विश्वकर्माको केसलाई बिर्सिएका चाहिँ होइनौँ, थाँती चाहिँ राखेका छौँ। अब फेरि पनि इनिसा विश्वकर्माको केसलाई पनि यसरी ढिसमिस पार्ने खालका कुराहरू आयो भने त फेरि पनि आन्दोलन गर्ने कुरा नै छ। तर अहिले स्पेसली चाहिँ हाम्रो सुजनको केस के हो भने डक्टरको हस्पिटलको लापरवाहीको कारणले गर्दा एउटा भर्खरको गर्भवती सुत्केरी भएको महिलाको ज्यान गएको हो। सरकारले यसमा ध्यान आकर्षण किन गरेको छैन त अहिलेसम्म? ध्यान आकर्षण गर्नु पर्यो, हेर्नु पर्यो। पीडितलाई चाहिँ अलिकति सान्त्वना हुने खालको तरिकाले बोल्न नसक्ने सरकार चाहिँ कुर्सीमा किन बसेको? यत्रो 5-6 दिन भइसक्दा नि किन त अहिलेसम्म सुजनको केस नहेरिएको त? किन कसैको चाहिँ बोली बाहिर नआएको?
मेरो प्रश्न चाहिँ सरकारलाई त्यो छ क्या।
देशको नागरिक हुनुहुन्छ होइन, तपाईँ पेसाले स्वास्थ्यकर्मी भए तापनि एउटा स्वास्थ्यकर्मीको लापरवाहीले उहाँको पत्नीको ज्यान गएको छ, गुमाउनु परेको छ।
हजुर।
अब हजुरले सिधै स्वास्थ्यकर्मीमाथि दोषारोपण लाउनुहुन्छ कि अस्पताल प्रशासनमाथि? तपाईँले चाहिँ यसो समीक्षा गर्नु पर्दाखेरि चाहिँ के होला खास?
होइन, यो यस्तो हुन्छ, यो कुरा भनेको अब के हो, जाँच बुझ गर्ने एउटा कुनै निकाय होला, त्यहाँ गठन भएको पनि होला।
हजुर हजुर
अब अहिले प्राप्त जानकारी अनुसार चाहिँ उहाँको उपचारको लापरवाही भन्ने कुरा पीडित पक्षबाट बुझियो। अब अस्पताल प्रशासनले के भनिरहेको छ होइन, अब मेडिकल इररहरू पनि हुन्छन्, अब भइपरि आउने कुराहरू पनि छन् धेरै कुराहरू।
हजुर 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 हजुर।
सो अब यही हो भनेर अहिले हामीले त्यही भनिहाल्न सक्ने अवस्था चाहिँ छैन।
अब ठ्याक्कै रवि लामिछाने अहिलेको यो सरकारको र अहिलेको रास्वपा सरकारको चाहिँ सभापति, जसको राजनीतिको उदय नै चितवनबाट भएको हो र यो घटना पनि चितवन जिल्लाकै टाँडीको घटना हो र पार्टीका मान्छेले, राजनीतिक व्यक्तित्वहरूले, प्रशासनिक व्यक्तित्वहरूले पनि उहाँको कुरालाई कसैले पनि वास्ता गरेको छैन। तपाईँलाई हामी देखाइरहेको छौँ दर्शकवृन्द, यो कुरा सिधै हाम्रो दबाब स्वरूप सरकारको कानसम्म, निकायसम्म पुगोस् र उहाँलाई न्याय मिलोस्, अस्पताल तत्काल बन्द होस्, उहाँहरूले त्यही भन्नुहुन्छ र विभिन्न प्रकारको क्षति र उहाँको न्याय मिलोस् भन्ने कुरा उहाँको मागसहित उहाँ आमरण अनसनमा बस्नुभएको छ। त्यसमा तपाईँलाई हामी देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ यो दुःखद कुरा छ धेरै नै। सुजन विकको स्वास्थ्यलाई हेरविचार गर्न र ख्याल गर्न यसरी आउनुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ स्वास्थ्यकर्मीहरू व्यक्तिगत रूपले चाहिँ यसरी उहाँको स्वास्थ्यलाई चिन्ता गर्दै आउनुभएको छ भनेदेखि सरकार अहिलेसम्म आएको छैन, सरकार कुनै पनि निकाय यहाँ आएको छैन।
भयो यत्रो हामीले छातीमा गोली थापेर ल्याएको सरकारले हाम्रै केस हेर्दैन भने त फेरि त सरकार ढाल्न त पछि पर्नुपर्छ जस्तो लाग्छ मलाई त।
सरकार ढाल्नुपर्ने अवस्था आइसक्यो है, यदि न्याय मिलेन भने होइन।
अब त के गर्नु त, हेर्नु पर्यो नि त। ठिक छ, अरू नेताले 30 वर्ष 40 वर्ष गर्न सकेनन्, उसले एकै वर्षमा एकै महिनामा एकै दिनमा गरोस् भन्ने होइन क्या नयाँ सरकारले। कमसेकम एउटा पीडितलाई चाहिँ सान्त्वना हुने खालकोलाई हामी गर्छौँ, हामी तपाईँलाई न्याय दिन्छौँ भन्ने खालको एउटा आत्मविश्वास र आत्मबल त दिन सकिन्छ नि। त्यो पनि
आमाको चाहिँ अवस्था त अब मतलब मृत्युपछि अस्मिता तामाङको गुमाउनु पर्यो, तपाईँहरूले भाउजू गुमाउनु पर्यो, उहाँले श्रीमती गुमाउनु पर्यो होइन। त्यसपछि सुजनजीको अवस्था यस्तो र छोराको अवस्था त्यस्तो, यो कति धेरै परिवारलाई आधा घाइते बनाएर जानुभयो है, अथवा त्यो अवस्था भयो है, कि कसरी हेर्नुहुन्छ यसलाई?
त्यही अवस्था छ अब हाम्रो त।
घाइते हुनुमा त सरकारको हात छ भन्नु न,
यो लिनु त म चाहिँ धेरै बोल्दिनँ है मिडियामा पनि।
सरकारको हात छ नि। यसरी एउटा पीडितको केस नहेरिदिनुमा सरकारको हात छ क्या।
हजुर, म चाहिँ अब।
गरिरहनु पर्दा समग्र 2 नम्बरमा अब तपाईँलाई भनिहालेँ, 1 नम्बरमा घाइतेसहित 2 नम्बरमा त्यो भन्यो भने 3 नम्बरमा अब यो जेन्जी आन्दोलनमा चाहिँ हजुरको जति पनि हाम्रो पक्रिनु भएको छ नि उहाँहरूलाई चाहिँ सम्मानपूर्वक है दसल्ला लगाएर रिहाई हुनुपर्छ, बुझ्नुभयो? किन भन्नु न, किन भनेर सोध्नु है, वाइ भन्ने क्वेसन आउला। जल्लाद होइन जेन्जीहरू, परिवर्तनको मियो बोकेर आएको जेन्जीहरू हो क्या, जल्लाद होइन। जेन्जीहरू डिस्ट्रक्सनको निम्ति आएको होइन। उहाँहरूको अवचेतन दिमागमा पहिल्यैदेखि यसरी भरिएको थियो नि, तपाईँ हामीलाई यसरी ग्रसित गराइएको थियो नि, सडकमा आउनु भनेको तोडफोड गर्नु हो भनेर सिकाइएको थियो। यसको
तपाईँले यसो भन्दै गर्दा त्यो सिंहदरबार जलेको, संसद भवन जलेको, त्यसलाई चाहिँ न्याय कसले दिन्छ?
त्यसलाई न्याय कसले दिन्छ भन्नुहुन्छ भने यसरी बुझ्नुपर्छ। हेर्नुहोस् है, एउटा विध्वंस विकासको एउटा जग हुन्छ प्राकृतिक रूपमा र प्राकृतिक ललाई हेर्ने हो भने है, त्यो थ्योरीलाई चाहिँ हेर्ने बुझ्ने हो भने। र यहाँनिर जतिवटा प्रोपोगन्डाहरू फैलाइयो नि यहाँभन्दा अगाडि, जल्यो जल्यो संरचना इतिहास मेटियो, ढड्डा विस्थापन भएको कतिखेर हो, ढड्डा विस्थापन भएको कतिखेर हो, हामीसँग भएका लिपिहरूको संरक्षण गर्न थालेको त्यो अभियान कहिलेदेखि सुरु भएको हो बुझ्नु पनि। इतिहास खेर गयो भन्नुभयो, यहाँ धेरैवटा इतिहासविदहरूले इतिहास खेर गयो भन्नुभयो है। यी सबैलाई चाहिँ मूल्याङ्कन भएर चाहिँ अहिले अवस्थित संरचनाको चाहिँ प्राविधिक मापनमा चाहिँ के भइरहेछ होइन, प्राविधिक मापनको चाहिँ रिजल्ट कस्तो आइरहेछ, समग्र त्यो विध्वंस भएको गाडी घोडा यता इत्यादिको त तपाईँको मूल्य सङ्कलन त भयो होइन, त्यसमा त हामी कोर रूपमा लाग्यौँ, त्यसको पनि त उजागर गरिदिनु पऱ्यो नि त। कति कुल सम्पत्ति गयो, व्यक्तिको घर जल्यो हो, व्यक्तिको घर किन जल्यो भन्दाखेरि व्यक्तिको नियतमा त्यो एउटा खोट थियो होइन, व्यक्तिको नियतमा खोट भएर त हो नि त होइन। उहाँहरूले बोल्नुपर्ने कुरा, उहाँहरूले सिकाउनु पर्ने राजनीतिक आस्था राम्रोसँग नसिकाइदिएर त हो नि त। त्यसमा भइसकेपछि अब मैले सेक्रिफाइस, मेरो भाइ मर्दा मैले सेक्रिफाइस गरेको छु नि, मेरो छोरा मर्दा त्यो आमाले सेक्रिफाइस गर्नुभएको छ नि, त्यो आमाको छोरा मर्दा, म घाइते हुँदा मेरो अझै पनि शारीरिक अवस्था नरहँदा, मेरो हात नरहँदा मैले योगदान दिएँ भनेर सेक्रिफाइस गरेको छु नि, त्यो व्यक्तिले पनि सेक्रिफाइस गर्नु पर्यो। मेरो घर जले पनि नयाँ नव परिवर्तनको युगमा अब हिँड्यो। अब युवा पुस्ताले आगामी आउने पुस्ताको कन्सियसनेस अनुसारको मनोवैज्ञानिक अध्ययन गरेर चाहिँ त्यो सिस्टम, त्यो इम्प्लान्टेसनबाट अब नेपाली समाजलाई अगाडि लान्छ भनेर खुसी हुनु पर्यो। त्यो ऐतिहासिक दस्तावेजमा चाहिँ आफू पनि समावेश हुनु पर्यो सेक्रिफाइसिङ म्यानरबाट। भनेको अब के भयो त भन्दा नीति विधिमाथि चेतना भयो, भयो भएन भनेपछि केही विमति आउने भयो त, हामीले त न्याय पाउने भयो नि त। अझै अब यस्तोमा चाहिँ दैत्य स्वभाव राखिरहनेहरूलाई चाहिँ हामी के गरिन्छ, समग्रमा लगेर शिवापुरीमा लैन्छ। उहाँहरूलाई चाहिँ 3 वर्ष 4 वर्षसम्म योग ध्यान गराएर कन्सियस रूपमा त्यहाँ अब ब्यारिकेड लाउनुपर्छ कि के गर्नुपर्छ, उहाँहरूलाई चाहिँ त्यहाँ लगेर राखिन्छ। किन राखिन्छ भन्नुहुन्छ भने, किन भन्छ भने मूल दोषी उहाँहरू नै हो भन्ने साबित हुन्छ नि त त्यसपछि। र यति मात्र हो। यो चाहिँ यो सरकारलाई चाहिँ के भन्न चाहन्छु भने नम्बर 1, एक महिनासम्म पुर्याउँ, नम्बर 1 घाइते व्यवस्थापन, 2 र यो संविधान संशोधनको जुन छ नि समग्र रूपमा सडकमा रहेका जति पनि जेनजी साथीहरूलाई चाहिँ सबैलाई परिपत्र गरेर आह्वान गरेर सबैले बुझेको र सबैले चाहिँ देखेको सामाजिक असन्तुष्टहरू बुझ्नुभयो नि। सामाजिक असन्तुष्ट भनेको सबैजना अब्सेस भएर आउनु भएको हो क्या, बुझ्नुभयो नि। यसरी बुझ्नुपर्छ यार। अहिले हामीले कसरी बुझ्नुपर्छ भन्नुहुन्छ भने
के छ खासमा यसमा संविधान संशोधनको विषयमा के छ तपाईँको माग मुखबाटै भनिदिनु अलिकति।
यस ए होइन, यो संविधान संशोधनको विषयमा चाहिँ माग मुद्दा मेरो के छ भन्नुहुन्छ भने
तपाईँको मात्र नभएर समग्र जेनजीहरूकै विषयमा।
समग्र जेनजीहरू भनेकै एउटा नेतृत्ववाद दृष्टि भनेकै एउटा समग्र नवपरिवर्तन युगको लागि चाहिनेको आवश्यक विचार हो क्या। विचार किन भन्नुहुन्छ भने हिजोको गहन चिन्तकहरूले चाहिँ कुनै एउटा बन्द कोठामा अथवा कुनै ऋषिमुनिले फेदमा बसेर चाहिँ मानव समाजको होइन यसलाई चाहिँ यसरी नीति लानुपर्छ भनेर त्यही वर्ष ह्युमन सिभिलाइजेसनको अपग्रेड भएर आएको हो र त्यहीमा चाहिँ विचारको डिस्ट्रक्सनले कतिवटा भनौँ न मानवीय क्षतिहरू भए र यहाँसम्म आइपुगिसक्यो नि त। अब भनेको अन्य देशले के गरिरहेछ, अन्य देशको चाहिँ तपाईँको अर्थतन्त्रको थ्योरी कस्तो छ त्यतातिरबाट इन्फ्लुएन्स हुने होइन है। हाम्रो समग्र हामीले चाहिँ मनोवैज्ञानिक अध्ययन चाहियो क्या। मनोवैज्ञानिक अध्ययन भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने तपाईँ अहिले 19 वर्षको हुनुहुन्छ, म 28 वर्षको छु, तपाईँको र मेरो परिकल्पना एउटै हुन सक्दैन क्या। तर त्यसको अध्ययन हुनु पऱ्यो क्या। त्यो अध्ययन भनेको चाहिँ सरकार पक्षले गर्नु पऱ्यो क्या। भनेपछि त्यो अध्ययन गरिसकेपछि कस्तो सिस्टम चाहिरहेछ त, कस्तो परिवर्तन चाहिरहेछ त होइन, आफ्नो दैनिकीमा परिवर्तन चाहिँ सरकार पक्षबाट कस्तो चाहिरहेछ त उसले। चाहे त्यो तपाईँ र म घुम्ने वातावरण किन नहोस्, तपाईँ र मैले वैवाहिक गरेर जीवनयापन गर्ने उसमा किन नहोस्, सबैमा कस्तो चाहिरहेछ त्यो मनोवैज्ञानिक अध्ययनले चाहिँ के दिन्छ भन्नुहुन्छ भने एउटा रियल कस्तो खालको सिस्टम आउन आइरहेछ त्यसको सबैको मापन गर्छ। यो चाहिँ मनोवैज्ञानिक अध्ययन चाहिँ यही तपाईँको चाहिँ
ल अब छोटोमा अन्तिममा के भन्न चाहनुहुन्छ सरकारलाई, त्यसपछि यस विषयमा
सरकारलाई म यति भन्छु, इन्स्ट्यान्ट डिपार्चर अफ भन्छ नि, यो सडकमा आउने जति पनि सामाजिक मुद्दाको लागि होइन, आफ्नो हक अधिकारको लागि आउने व्यक्तित्वहरूको लागि एउटा गृह प्रशासनबाट डिपार्चर बन्नु पर्यो, त्यसलाई इन्स्ट्यान्ट वर्क गर्ने खालको। र दोस्रो कुरा हाम्रो जेनजी आन्दोलनमा पक्राउ पर्नु भएकोहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई सम्मानजनक नीतिसङ्गत रूपमा है छुटाउनु पर्यो। अहिले पनि त्यो कानुनी धारहरू यो ताइनतुइको हेर्नुहोस्, न्यायालयमा अहिले त्यहाँ गयो भने 5 लाख फाल्यो भने म तपाईँको लागि के हेरिदिन्छु भन्ने खालको न्यायाधीशहरू अझै पनि जीवितै हुनुहुन्छ। मैले अहिले त्यो प्रश्न गराउँदा ममा त्यो धेरै उ आउला, प्रहार आउला। हिजोको सामाजिक संरचना र राजनीतिक द्वन्द्वले लिएर आएको उहाँहरूलाई त्यस्तै खालको चेत थियो। त्यसमै चाहिँ उहाँहरू कस्तो भयो भन्नुहुन्छ भने लबाट पढ्दै पढ्दै गयो, अब न्यायाधीश पुग्ने क्षमता छ, कसरी पुग्ने भन्दा एउटा राजनीतिक संरचनासँग जोडिनै पर्यो, किनकि त्यस्तै थियो नि त अभ्यास होइन। यो फेर्नुपर्छ, यो फेरिदिनु होला। फेर्ने बित्तिकै चाहिँ यो र घाइते व्यवस्थापन र यो संविधान संशोधन यसलाई फेर्नलाई सक्नुहुन्न भने सल्लाह र सुझावको लागि जुन हामीले सम्झौता गरेका छौँ यसमा चाहिँ उ गर्नु पर्यो, त्यही हो। हस्, धन्यवाद।
त्यो नीति चाहिँ दुखेका देखेका अनुभव गरेका हामीले पनि छलफल गरेर पाऊँ भन्ने मात्रै राख्न खोजेको। धन्यवाद। त्यो नीति यहाँ पनि आओस्, हामी छलफल गरेर मात्रै पास।
मैले एउटा छोटकरीमा के भन्नु खोजेँ उहाँलाई भने यो वन ऐन जो छ नि अहिले के छ भने वन र कृषि सम्बन्धित छ।
यो आज कृषिको
हाम्रो त्यो जङ्गल र त्यो आरक्षण त्यो निकुञ्ज किनारका मान्छेहरू जम्मै चाहिँ के हुन्छ भने त्यो जङ्गली जनावर आएर सबै खाइदिन्छ। अनि क्षतिपूर्ति
मैले बुझेको छु मान्य सदस्य, आज कृषि तथा पशुपक्षी मन्त्रालयको छलफल हो। अब त्यसको
धान 1 बिघा 2 बिघाको धान खाइदिन्छ। अनि त्यसपछि त्यो द्वन्द्व व्यवस्थापन
अब राजपत्रमा प्रकाशित भएर कृषि वन र अर्को मन्त्रालयको नामाकरण आएपछि हामी फेरि समष्टिगत छलफल गर्नेछौँ।
त्यसमा त्यो वन ऐनमा त्यहाँ परिवर्तन गर्नका लागि उहाँको त्यो भयो भने सम्बन्धित भयो भने मैले त्यसरी
सचिवज्यू आफ्नो अब उठेका प्रश्नहरूको।
छु।
म पनि किसानको छोरी हो, मैले धेरै कुरा पीडा देखेको छु। आजको दिनमा म यहाँबाट घर गएँ भने मैले पनि धान काट्न जान्छु, मैले पनि खेतीपाती गोड्नै जान्छु, सबै कुरा गर्न जान्छु। एउटा किसानले जुन दुःख पाएको छ त्यो कुरा मैले मनन गरेको छु। अहिले हामीले चाहिँ एउटा कृषि क्षेत्रलाई नेतृत्व गर्दै गर्दा त्यो किसानको पीडालाई कसरी लग्न सकिन्छ भन्ने कुरा चाहिँ आजको भोलि परिवर्तन नहोला, तर मैले किसानको पीडा पनि बुझेको छैन, भुलेको छैन। किसानको पीडा जुन छ त्यो कुरालाई भुलेको पनि छैन। आज मेरो बुवामा आज पनि खेती गर्नुहुन्छ, तर के हो त भन्दाखेरि राज्यले दिने दिशा निर्देशमा चाहिँ कसरी काम गर्ने भन्ने कुरा हजुरहरूले भनेको जस्तो अथवा जुन आइरहेछ कुराहरू, किसानमा यो प्रब्लम छ, कृषिमा यो प्रब्लम छ, हिजोको दिनमा के के प्रब्लम भयो, त्यो कुरालाई चाहिँ कसरी काम गर्ने भन्ने कुरामा हामीले एकदम मजाले काम गरिरहेछौँ। सर्वप्रथम त हामीले हिजोको राम्रो कुरालाई चाहिँ हामीले रिभ्यू गर्दैछौँ, एकैचोटि हटाएका छैनौँ। हिजोको दिनमा भएको कुराहरू आजसम्म यहाँसम्म पुगाउनको लागि जुन जुन योगदान गर्नुभयो त्यसलाई कसरी गर्ने भन्ने रिभ्यू गर्दैछ एउटा कुरा। अर्को कुरा चाहिँ सबैभन्दा कुरा नीतिगत डिपार्चर गर्नुपर्ने कुरा छ। हामीसँग कृषि ऐन राम्रोसँग बनाएको छैन।
बिमाको सम्बन्धमा हजुरले जोड्नु भएन, केही थियो कि होला, के गर्दै हो कि हामीले केही रिसर्च गर्नुपर्ने, यो नगरी त हुँदै हुँदैन क्या। अब यो बिमा र चाहिँ राहतको कुरा, किनभने यहाँ चेतना पनि छैन बिमाको, अनि जहिले बेमौसमी चाहिँ प्राकृतिक प्रकोप भइदिन्छ, जहिले सरकारलाई गाली हुन्छ, क्षति भइरहन्छ, मरिरहेको हुन्छ कि। यसको योजना यहाँले सुनाउनु भएन, हामीले पनि केही रिसर्च दिने, यसमा त काम गर्नै पर्नेछ कि अहिले काम गर्नुपर्नेछ।
मन्त्रालय स्तरमा चाहिँ त्यसो काम गरिरहेछौँ। हामीले स्टेक होल्डरहरूसँग पनि दुई तिनचोटि हजुरहरू जुन हजुरले त्यहाँ झापाको किसानहरूसँग मैले आफैले पनि व्यक्तिगत रूपमा फोनै गरेर बुझाएको थिएँ। हाम्रो यसलाई चाहिँ विशेष गरेर वितरणमा अन्य कुरामा समस्यै छैन भन्न खोजे होइन, यति भन्दै गर्दा होइन, हामीले त्यो समस्यालाई समाधान गर्नको लागि कसरी काम गर्ने भन्ने कुरा चाहिँ कार्यविधिमा नि काम गरिरहेछौँ। हाम्रो बिमा कम्पनीहरूसँग सायद सचिवज्यूहरू बस्नुभयो, स्टेक होल्डरहरू बस्नुभयो, फेरि हामीले चाहिँ त्यसको रिभ्यू गर्नेछौँ र गरेर के हुनसक्छ, तपाईँसँग केही आइडिया छ भने त्यो पनि लिएर आउनु होला। तर यसमा चाहिँ काम भइरहेछ। अब यसमा टुङ्गो पुऱ्याइसकेपछि तपाईँहरूलाई हामीले यो गऱ्यौँ भन्दाखेरि झन् सहज होला भन्नको लागि मैले यति नै भने, तर काम चाहिँ भइरहेछ। हामी दुईचोटि बिमा कम्पनीसँग पनि बसिसक्यौँ, किसानहरूसँग पनि बसिसक्यौँ, तर कतिपय अवस्थामा चाहिँ यो क्लाइमेट चेन्जको अन्य अन्य कारणले गर्दाखेरि सबै कुरा चाहिँ हाम्रो हातमा पनि नहुने भएको हुनाले, तर त्यसमा चाहिँ सरकार सिरियस छ, मन्त्रालय पनि सिरियस छ। हामी दुई तिनचोटि स्टेक होल्डर मिटिङ बसिसक्यौँ। अब फेरि पनि अर्को स्टेक होल्डर मिटिङमा म सचिवज्यूलाई पनि अनुरोध गर्छु कि हाम्रो मान्यज्यूहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने समितिलाई खबर गरेर हामी त्यसमा तपाईँहरूलाई पनि बोलाउँला अनि कसरी सहजीकरण गर्न सकिन्छ त्यसमा पनि काम गरौँ। हस्, धन्यवाद।
छ। मन्त्रालयको तर्फबाट म विनम्र अनुरोध के गर्न चाहन्छु भने हामी हाम्रो सम्पूर्ण इनर्जी, जनशक्तिको इनर्जी, डिप्लोमेटिक सोर्सेज सबै प्रयोग गरेर मलको व्यवस्थापन गर्ने प्रयासमा छौँ र यो ग्लोबल क्राइसिस हो, त्यसैले हामीले सक्नेसम्म हामी प्रयास गरिरहेका छौँ र व्यवस्थापन गर्छौँ भन्नेमा मैले अनुरोध गरेँ। अर्को कुरा जुन लोकल प्राङ्गारिक मलको कुरा, अरू मलहरूको माटोको स्वास्थ्यमा यहाँहरूले जुन चिन्ता जनाउनु भएको छ त्यो चिन्ता मन्त्रालयको पनि हो र मन्त्रालयले माटोको स्वास्थ्यको लागि निरन्तर काम पनि गरिरहेको छ। अहिले डिजिटल सोइल म्याप बनाएर 38,000 स्याम्पल टेस्ट गरेर हामीले कुन ठाउँको माटो के छ हेरेर त्यसको आधारमा हामीले रिकमेन्डेसनहरू गर्ने पद्धति पनि स्थापना गरेका छौँ। र अहिलेको हामीले एउटै ठाउँमा उभिनुपर्ने कुरा के छ भनेपछि हामीलाई उत्पादन बढाउनु छ, किनकि 1 करोडले खानेकुरामा अहिले 3 करोड खाना पुर्याउनु पर्ने भएको छ। हामीले खाना पनि सन्तुलित र डाइभर्सिफाइड, हिजो 30 वर्ष पहिला जुन खाना परिवारले खान्थ्यो अहिले खाँदैन, धेरै खालको खानाहरू खान्छ, त्यो पुर्याउनु पर्नेछ। दोस्रो, माटोको स्वास्थ्यलाई जीवन्त राख्नु छ। हामीले माटो जे रूपमा हामीले प्राप्त गरेका छौँ भोलिको भविष्यको पिँढीलाई त्यही रूपमा हस्तान्तरण गर्नुपर्छ। माटो र खेती गरिएको जग्गा हामी त्यसमा छौँ। र तेस्रो पार्ट भनेको किसानको समृद्धि। किसानले जब अलिकति आर्जन गरेर राम्रो हुन सक्दैन, अन्यथा यो तिनटाको ट्रायङ्गलमा हामीले ब्यालेन्स मिलाएर नीतिगत रूपमा कार्यगत रूपमा काम गरिराखेको बेहोरा मैले अनुरोध गरेँ। अर्को कुरा चाहिँ अब बर्ड फ्लू क्षतिपूर्तिको कुराहरू हामीले सानातिना राहतका कामहरू अहिले पनि हामीले प्रदेश मन्त्रालय इमिडिएटली सम्बोधन गर्नुपर्ने विषय हुनाले नीतिगत रूपमा प्रदेश मन्त्रालय हस्तान्तरण गरेका छौँ।
उहाँहरूले सानोतिनो राहतको उपलब्धहरू गराइराख्नु भएको छ। बर्ड फ्लू।
अनियमितताको कुरा छ, अन्य कुरा छ। अनियमितताको कुरा चाहिँ यदि कहीँ कतै तपाईँहरूले पाइहाल्नुभयो, फ्याक्ट छ, तपाईँहरूसँग एभिडेन्स छ भने कृषि मन्त्रालय कहीँ चुक्दैन। त्यस्तो मान्छेहरूलाई हामीले कारवाही गर्नुपर्छ कि अथवा त्यस्तो कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि बढाउनुपर्छ, त्यसको लागि जहिले पनि म मेरो व्यक्तिगत तर्फबाट र मन्त्रालय तर्फबाट हामी सहजीकरण गर्न तयार छौँ। अब जनतालाई बेच्ने अधिकार कसैलाई छैन। कृषि क्षेत्र जबसम्म छ तबसम्म हामी खान पाइरहेछौँ। जबसम्म हाम्रो घाँसै टुट्यो भने त अरू कुरा के हुन सक्छ। त्यसैले त्यतातिरको कुरामा चाहिँ म एकदमै शून्य सहनशीलताको हिसाबमा अगाडि बढाइराखेको छु। रिजल्टको कुरा हामीले अब कसरी जाने त, जसरी यहाँ चाहिँ बैठकमा चाहिँ रिभ्यूको कुरा गरिनुभयो, हामीले पनि रिभ्यू गर्दैछौँ। त्यो रिभ्यू नगरिकन एकैचोटि कुनै कुनै कुरालाई चाहिँ हटाइहाल्यो भने गरिहालौँ, यस्तो गरिहालौँ भन्दा पनि तपाईँ हामीले पनि, मैले हजुरहरूलाई एकदमै एकदमै धेरै मैले भित्रैदेखि हृदयदेखि नै मैले अनुरोध के गरेँ भने यहाँ बोल्नका लागि बोल्नुभन्दा पनि मेरो पालो आयो म बोल्छु भन्दा पनि तपाईँहरूले चाहिँ साँच्चीकै रिसर्च गरेर ल्याउनुहोस्, जुन सरकारलाई काम लाग्ने छ अथवा सरकार तपाईँ हामी बसेरै छलफल गरौँ। हिजो मात्र हामीले मानव वन्य जन्तु द्वन्द्व समाधानको कसरी गर्न सकिन्छ भनेर एउटा मजाले छलफल गरेर हाम्रो मान्य सागर ढकालज्यूले नै हामीले विगत महिना दिनदेखि हामी त्यसमा वर्कआउट गर्दैछौँ, एउटा चाहिँ त्यसमा पनि काम गरिरहेछौँ। भनेपछि तपाईँहरूसँग भएको कुरा यो समिति त हो नि हाम्रो लागि गाइड गर्ने, भनेपछि त्यसमा रिसर्च गरेर आउनुहोला, डकुमेन्टेसन गरेर ल्याइदिनु होला। त्यस्तो भयो भने हामी त्यसमा चाहिँ काम गर्छौँ। तपाईँ हामीले काम गरेको भनेको अल्टिमेटली सबैजनाले चाहिँ किसानलाई नै प्रवर्धन गर्दैछौँ। मैले धेरै कुरा बोलिनँ। म सबैभन्दा ठुलो कुरा चाहिँ सायद हामी, म त बोर्डर क्षेत्रको मान्छे हो, मैले देखाएको छु 1 किलो चिनी किन्न पनि इन्डिया जान्छौँ, एउटा कुर्ता किन्न पनि इन्डिया जान्छौँ, सबै कुरा गर्न जान्छौँ। तर हामीले फेरि सरकारलाई भन्छौँ सरकारले यो गर्दैन त्यो गर्दैन। हामी हाम्रो बानी पनि सुधार्ने हो कि हामी नेपालीलाई माया गरौँ, नेपाली उत्पादनलाई 2 रुपियाँ महँगो भए पनि आफ्नो छिमेकीको तरकारी किनेर खाइदिउँ, अथवा हाम्रै मिल चिनी मिलहरूमा उत्पादन भएको कुरा होला, लागत मूल्य बढी नै होला होइन, तर साँच्चीकै हामीले किसानलाई खुसी बनाउने हो भने अब हामी तपाईँ हामीबाट सुरुवात गरौँ। मैले हामीलाई हेरिराख्नुभएका, हामीलाई सुनिराख्नुभएका सम्पूर्णलाई म के भन्न चाहन्छु भने नेपाली उत्पादनलाई प्रोत्साहन पनि गरौँ। प्रोत्साहन तब गर्न सकिन्छ जब हामी त्यो सामान प्रयोग गर्छौँ। मैले यति भन्दै यसपटक चाहिँ गरौँ त होइन, त्यसपछि हामी कसरी अगाडि बढ्छौँ, किसान साँच्चीकै खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ हामी त्यस पछाडि फेरि मूल्याङ्कन र पुनरावलोकन गरौँला भन्दै आफ्नो कुरा यहीँ राख्छु। हस्, धन्यवाद।
मन्त्रीज्यू,
हाम्रो टिमहरू काम गरिराख्नु भएको छ, यहाँबाट धेरै मान्यज्यूहरू आएर काम गर्दै हुनुहुन्छ। मैले हजुरहरूलाई पनि अनुरोध गरेँ, तपाईँहरूसँग भएको कुराहरू पोलिसीमा के के राख्नुपर्छ, अब कस्तो खालको पोलिसी बन्नुपर्छ भन्ने कुरा तपाईँहरूले चाहिँ मन्त्रालयमा तपाईँहरूसँग भेट सधैँभरि गर्न नसकेर, तर हामीसँग प्रविधि मैत्री छौँ। तपाईँले मेरो वाट्सएपमा मन्त्रालयको इमेलमा पठाउनु भयो भने त्यो कुरालाई हामीले रिभ्यू गरिरहेछौँ। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि हामीले अब आँखा चिम्म गर्दाखेरि तपाईँको बुवाले के काम गर्नुहुन्छ भन्दा म किसानको छोरी हो, अथवा तपाईँको आमाले के गर्नुहुन्छ भन्दा म किसानको छोरी हो भने प्राउडली भन्ने वातावरण चाहिँ अब बनाउनै पर्छ। त्यो तपाईँ हाम्रो हातमा छ, यो समितिको हातमा छ। किन भन्दाखेरि हामीले त तपाईँहरूले दिएको पोलिसीमा बसेर काम गर्ने हो। त्यसैले तपाईँहरू यसमा पनि काम गरिदिनु होला। मैले आज तपाईँहरूले काम गरिदिनु किन भन्दैछु भने हामी पोलिसी डिपार्चर गर्न खोज्दैछौँ। जबसम्म नेपालमा यति धेरै काम अड्केको छ, जसले चाहिँ मान्यज्यूले पनि भन्नुभयो कि वन ऐन संशोधन गरिदिनु पर्यो, अन्य कुरा गरिदिनु पर्यो, हामी सबै काम गर्दैछौँ। तर त्यसको लागि हजुरहरूको चाहिँ एकदमै सल्लाह सुझाव पनि आवश्यक छ। अर्को कुरा चाहिँ हाम्रो मन्त्रालयले चाहिँ सहजीकरण गर्नमा चाहिँ त्यसको लागि चाहिँ म एकदम कुरा गर्न चाहन्छु। मलको विकल्प खोज्नै पर्छ। अब मलको विकल्प साँच्चीकै खोज्नुपर्छ, यस अर्थमा खोज्नुपर्छ कि जुन हामीले 50-60 अर्ब चाहिँ हामीले मलमा लगानी गर्दैछौँ त्यो अन्य कुरामा पनि गर्न सक्छौँ, जसले चाहिँ किसानको चाहिँ तपाईँको बिक्री वितरणमा सहजीकरण गर्न सक्ला, किसानलाई चाहिँ मूल्य दिन सक्ला। किसानको लागि जस्तै हामीले मूल्य निर्धारण गर्छौँ, तर हामीसँग किन्ने मेकानिजम छैन, उद्योगसँग, उद्योग मन्त्रालयसँग छ। सभापतिज्यूलाई पनि हजुरलाई पनि थाहा होला होइन। कस्तो छ भने इन्टरकनेक्टेड कुराहरू पनि हामीले कतिपय अवस्था स्रोतको अभावमा काम गर्न सकिरहेको छैनौँ। त्यसका निमित्त तपाईँ हामी पनि एउटा चाहिँ जनप्रतिनिधि भएको कारणले यो ठाउँमा आउँदाखेरि सबैजना जनताले केही न केही एक्सपेक्टेसन गरेको छ। हामीले पुलको काम गर्नुपर्छ। सरकारले राम्रो काम गरिराखेको छ भने त्यसलाई चाहिँ जनता समक्ष पुर्याउने काम पनि गर्नुपर्छ। जनताको समस्या चाहिँ सरकार समक्ष पुर्याउने पुल हो तपाईँ हामी भनेको। त्यो पुलमा काम गर्दै गर्दाखेरि कहिलेकाहीँ इन्फर्मेसन मिस हुन्छन् क्या। त्यो मिसइन्फर्मेसनले चाहिँ यति धेरै डिजास्टर क्रिएट गर्छ कि सरकार र जनता बिच चाहिँ मनमुटाव क्रिएट गर्छ। यो मनमुटाव क्रिएट नगरौँ, हामी जनतालाई चाहिँ सहजीकरण गर्ने काम गर्यो भने सायद हामी कृषि क्षेत्रमा अझै फड्को मार्न सक्छौँ। धेरै किसानहरू हजुरको त्यो इन्फर्मेसन नपाएर, सूचना नपाएर अथवा मजाले त्यसको चाहिँ गाइडेन्स नपाएर चाहिँ उहाँहरूले राम्रो उत्पादन गर्न सकिराख्नु भएको छैन, बजारको मूल्य पाउन सकिराख्नु छ, बजारसँग जोड्न सकिराख्नु भएको छैन। त्यो भने कहीँ कतै चाहिँ त्यो हाम्रो इन्फर्मेसन सूचनाको लागि पनि हो कि जस्तो लाग्छ। त्यसैले कृषि मन्त्रालयले यसपटक अर्को पनि पोलिसी डिस्पाचर सँगसँगै हामीले प्रविधिलाई चाहिँ अपडेट गर्दैछौँ। किसानको सूचीकरण गर्ने कुरामा पनि प्रविधिलाई अपडेट गर्दैछौँ, सबै कुरामा चाहिँ प्रविधिलाई अपडेट गर्दैछौँ। अर्को कुरा चाहिँ हामीसँग युनिभर्सिटीहरूसँग जोड्नका निमित्त युनिभर्सिटीसँग मैले प्रत्येकचोटि छलफल गरिरहेको छु। नायक भनेको अनुसन्धान गर्ने ठाउँ हो। अब चाहिँ हाम्रो दुईटा मन्त्रालय जोडिसकेपछि उहाँहरूलाई अनुसन्धानमा कसरी लग्ने त? नेपालमा एकदमै धेरै हामीले अहिलेसम्म देखिराखेको, अभ्यास गरिराखेको, सायद तपाईँ हामीले अनुभव पनि गरिराखेको अनुसन्धानमा कहाँ चुक्यौँ त? पहिले हामी कार्य काम गराउँछौँ, अनुसन्धान पनि गर्दैनौँ, अथवा अनुसन्धानलाई हामीले बलियो बनाउन सकेनौँ कि, नवपरिवर्तनलाई बलियो बनाउन सकेनौँ कि, युनिभर्सिटीले गर्ने र हाम्रो नार्कले गर्ने सबै कुरा चाहिँ नेपाल सरकारले गरेको कुरा हो। युनिभर्सिटीले गर्ने रिसर्च पनि नेपाल सरकारले गरेको, यता हाम्रो कृषि मन्त्रालय अन्तर्गत गरेको नार्कले गरेको अनुसन्धान पनि के हो त भन्दाखेरि त्यहाँ रिसोर्स पनि डुप्लिकेसन भइरहेछ, रिसर्च पनि डुप्लिकेसन भइरहेछ। भनेपछि त्यसलाई पनि कसरी मिटिगेट गर्ने भन्ने कुरामा हामी पोलिसी लेभलमा काम गर्दैछौँ, प्रविधिमा काम गर्दैछौँ। र अर्को कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हामीले प्राङ्गारिकमा काम गर्छौँ भन्छौँ, तर साँच्चीकै तपाईँ हामी चाहिँ अब स्टार्ट गरौँ न त प्राङ्गारिकमा कसरी काम गर्ने भन्ने कुरामा त्यसको सोल्युसन सहित मलाई दिनुभयो भने त्यसमा पनि म अगाडि बढ्न सक्छु।
भन्नुभयो, त्यही नै हो, हामीले सबै गरिरहेका छौँ। आज पनि हामीले टिपोट गरिरहेका छौँ, सबै एक एक मान्य सदस्यले बोलेका कुराहरू यहाँ टिपोट गरिरहेका छौँ। हामीले समितिबाट सम्बन्धित मन्त्रालय कुन निकायसँग छलफल गरिरहेका छौँ, त्यो कुराहरू पनि हामीले गरिरहेका छौँ। अब अघिल्लो बैठकको पनि मैले अघि बैठक सुरु हुनुभन्दा अगाडि हामीले 23 गते बैठक बसेका छौँ। 23 गते के गर्यौँ भनेर यहाँ हाम्रो बुँदागत तरिकाले आएको छ। 31 गते बैठक गरेर के गर्यौँ त्यो सबै मैले यहाँ प्रस्तुत गरे नै। अब त्यो कुराहरू यहाँहरूले लाई पनि म यो ध्यान आकर्षण गराउन चाहन्छु। त्यो भएकोले गर्दाखेरि बैठकलाई कसरी मर्यादित बनाउने, कसरी सभ्य बनाउने र कसरी अगाडि बढाउने यो हामी सबैको दायित्व भएकोले गर्दाखेरि सो कुरालाई मध्यनजर गर्दै तपाईँहरूले बैठकमा प्रस्तुति गर्दाखेरि त्यही कुरामा भित्र रहेर चाहिँ गर्न निम्ति म अनुरोध गर्न चाहन्छु। र आज एकदमै महत्त्वपूर्ण विषयहरू उठेको छ। हामी सबै नेपाली जनताको आशा अपेक्षा बोकेर यस ठाउँमा निर्वाचित भएर आएका छौँ। यहाँ गम्भीर विषयहरू उठेको छ, सान्दर्भिक विषयहरू उठेको छ। यो आजको जनताको आवश्यकता पनि हो र यो बैठकले एउटा परिणाममुखी र जनतालाई को माग मुद्दालाई सम्बोधन गर्ने कुराहरू पनि यो बैठकले परिणाम दिन्छ भन्ने कुरा मैले लिएको छु। र हाम्रा मान्य सदस्यहरूले यहाँ उठाउनु भएको विषयहरू धेरै कुराहरू नीति तथा कार्यक्रमहरू पनि समावेश भएर आएको छ। थुप्रै मान्य सदस्यहरूले यो मलको विषय अहिले जसरी तपाईँको असारमा मल पुर्याउनै पर्ने अब कुराहरू अब उठाउनु भएको छ। यो कुरालाई माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू यहाँ उपस्थित हुनुभएको छ। यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिइदिनुपर्छ, किनभने मलको सुनिश्चितता हुनैपर्छ। किनभने अब हामीले पङ्गारिक मलका कुराहरू पनि गरेका छौँ। मल उत्पादन गर्ने, प्रयोग गर्ने र प्रबन्धन गर्ने र ग्रिन हाइड्रो प्रविधि लगायतका कुराहरू हामीले उठाएका छौँ। गाँजा खेतीका कुरा उठाएका छौँ। हाम्रो कृषि उत्पादनको बजारीकरण, उचित मूल्य र बिचौलिया नियन्त्रण कसरी गर्ने भन्ने कुराहरू हामीले उठाएका छौँ। यो कुराहरूलाई पनि फलोअप गर्नुपर्छ र हामीले आफ्नो कृषि उपजलाई कसरी अब कोल्ड स्टोरमा, शीत भण्डारणमा स्टोर गर्ने त्यो कुराहरूतर्फ अब हामीले माननीय मन्त्रीज्यूको, सचिवज्यूको ध्यान आकर्षण गराएका छौँ। किसानले उत्पादनको लागत मूल्य नपाउने समस्याहरू छ, यो यथावत कुराहरू हामीले उठाएका छौँ। तथापि हामीले अब समस्या मात्रै देखाएर भाग्ने हामीलाई छुट छैन। हामीले समाधानको उपाय पनि हामीले नै भन्नुपर्छ। हामी सबै जनताप्रति उत्तरदायित्व बन्नुपर्छ। यस विषयमा म माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूलाई म अनुरोध गर्न चाहन्छु। यो यही विषयमा कोशी प्रदेशमा तपाईँको यो बर्ड फ्लूले गर्दाखेरि थुप्रै कृषकहरू सुनसरी, मोरङ, झापा लगायतका थुप्रै अब तपाईँको कृषकको फार्महरूमा तपाईँको के अरे हामीले कुखुराहरू मार्दै गरेको देखिरहेका छौँ। त्यो फार्महरूमा एउटै फार्ममा तपाईँको 1,52,000 कुखुराहरू मारिएको छ बर्ड फ्लू यो H5 को कारणले र H9 को कारणले त्यहाँ पीडित भएको छ। 1 अर्ब रुपियाँभन्दा बढी क्षति भएको छ। त्यो कृषकहरूलाई कसरी क्षतिपूर्ति दिने त्यस सम्बन्धमा पनि अब मन्त्रालयको ध्यान आकर्षण हुनुपर्छ। त्यसै गरी वास्तविक किसानसँग अनुदान नपुगेका कुराहरू आएको छ। यो कुराहरूलाई पनि ध्यान दिँदै अब मन्त्रालयको तर्फबाट यो आज उठेको प्रश्नहरूको जिज्ञासालाई सम्बोधन गर्दै अब मन्त्रालयको तर्फबाट म माननीय श्रीमान सचिवज्यूलाई म जवाब दिन पनि अनुरोध गर्न चाहन्छु र समयलाई एकदमै मध्यनजर गर्दै जवाब दिनुहोला, किनभने समय अब आज हामीले 4 घन्टा छलफल गरेको भइसक्यो। यसलाई अझ हामी व्यवस्थित गर्दै जानेछौँ र मान्य सदस्यहरूलाई फेरि पनि हाम्रो कार्यविधि छ, कार्यविधिमा पनि काम भइरहेको छ, मस्यौदामा काम भइरहेको छ, त्यो मस्यौदा पनि हेरिदिन हुनको निम्ति म अनुरोध गर्न चाहन्छु।
सभापतिज्यू, मैले 15 सेकेन्ड मात्र।